मित्रहरू, हिजो हामीले उत्पत्तिको 10 अध्याय पढेको थियौँ, जेनेसिस च्याप्टर 10। आज हामी यो उत्पत्तिको 11 अध्याय पढ्नेछौँ है त। पढौँ। बाबेलको धरहरा। 1। अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो। 2। अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेटाए अनि तिनीहरू त्यहीँ बसे। अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ। अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो। मित्रहरू, यो उत्पत्ति 11 अध्यायको 3 पदमा हामीले यहाँ इँटा भन्ने शब्द पायौँ अघि, अनि अलकत्रा भन्ने शब्द पनि पायौँ है त मित्र। यो इँटा भन्ने शब्द छ मसलाका निम्ति अलकत्रा भन्ने, अर्थात् सुरुको दिनको कुरा हो यो। यदि तपाईँहरूले नोटिस गर्नुभयो भने जब परमेश्वरले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो अघि, संसारमा भएको युवा थोक हामीले उत्पत्तिमा अघि सुरु सुरुमा पढ्दाखेरि त्यहाँ परमेश्वरले मानिसलाई पनि सृष्टि गर्नुभयो होइन, मानिस बनाउनु भयो जसको नाम आदम हो। तर अब सबै सृष्टिको कुराहरूसँग हेर्दाखेरि चाहिँ आदमलाई सुहाउँदिलो जोडी भेटाइएन। त्यसो हुँदा आदमलाई परमेश्वरले निन्द्रामा पार्नुभयो अनि आदमको एउटा करङबाट निकालेर चाहिँ एउटा स्त्री जाति बनाउनु भएको कुरा हामीले पढेका छौँ, अनि जसको नाम हव्वा हो। त्यति बेला जब परमेश्वरले त्यो आदमलाई निन्द्रामा सुताएर एउटा करङ निकालेर त्यो करङबाट चाहिँ स्त्री बनाएर आदमको अगाडि ल्याए, त्यति बेला आदमले तुरन्तै चिनिहाले, अर्थात् आदमले एकदमै राम्रोसँग रेकग्नाइज गरेको हामीले कुरा पढेका छौँ। यो त मेरो हाडको हाड होइन, छालाको छाला, मासुको मासु, यस्तो भनेर आदमले चिनेको कुरा छ। अर्थात् आदम चाहिँ ज्ञानी थियो भन्ने कुरा मैले बताउन चाहेको तपाईँहरूलाई। यो बाइबल पढ्दाखेरि चाहिँ परमेश्वरले मानिस जातिलाई चाहिँ सुरुमा ज्ञानी बनाउनु भएको थियो, अर्थात् बुद्धिमान बनाउनु भएको थियो भन्ने कुरा हामीले पढेका छौँ है कि। यो मैले आफ्नो गोजीबाट भनेको होइन, बाइबल पढ्दाखेरि यो हामीले बाइबल पढ्दा नै बुझ्यौँ, किनकि परमेश्वरले संसारको जति पनि पशु प्राणीहरू छ अघि जे पनि बनाउनु भयो त्यसको नाम पनि आदमले नै राखेको कुरा पनि पढेका छौँ। यदि तपाईँले नोटिस गर्नुभएको छैन भने तपाईँ हेर्नुहोस् मेरो भिडियोहरू सुरुदेखिको। अर्थात् भन्नु चाहेको अर्थ आदमलाई परमेश्वरले अर्थात् परमेश्वरले मानिस जातिलाई चाहिँ बुद्धिमान बनाउनु भएको थियो सुरुमा। जसरी यहाँ एउटा इँटाको कुरा छ अनि अलकत्रा, अब अङ्ग्रेजीमा पनि हामीले यही पाउँछौँ, इँटालाई ब्रिक्स भनिन्छ अङ्ग्रेजीमा होइन, अनि अलकत्रा बाटोमा जुन पनि छाप छ बाटो रोड बनाउँदाखेरि त्यसलाई टार त भनिन्छ होइन, अलकत्रा। सो त्यति बेला नै यिनीहरूले पनि इँटा र अलकत्रा युज गरेको कुरा हामीले पढ्यौँ है त मित्रहरू। अब अघि अब यो कुरालाई हामीले अघि पनि मैले भने, हिजोका अरू दिनका विगतका भिडियोहरूमा मैले भनेको छु, अर्थात् रेकर्ड्सहरूमा हामी एकदमै सूक्ष्म रूपमा पढ्नेछौँ, जुन जुन कुरा लेखिएको छ हामी त्यसैलाई लिनेछौँ भनेर भनिसकेको छु। सो मैले तपाईँलाई यो कुरा बताउन चाहेको है त मित्र। हवस्, अब हामी 4मा पढ्नेछौँ है त। अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पो चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ। सो मित्रहरू, मानिस जाति चाहिँ सुरुदेखि नै बुद्धिमानी थिए भन्ने कुरा चाहिँ यो बाइबलको कथाले हामीलाई बताउँछ है त। अब हामी 5मा पढौँ है त। अनि परमप्रभु मानिसका सन्तानले बनाइरहेको त्यो सहर र त्यो धरहरा हेर्न ओर्लनुभयो। 6। अनि परमप्रभुले भन्नुभयो, हेर, मानिसहरू एक भएका छन् र तिनीहरू सबैको एउटै भाषा छ, अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेका रहेछन्, अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट रोकिने छैन। 7। आओ हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। सो मित्रहरू, यहाँ पनि यो 6 अध्यायमा पनि परमेश्वरले बात गर्नुभएको कुरा हामीले देख्यौँ यहाँ अघि। अर्थात् परमेश्वरले कसैसँग बात गरिरहनु भएको कुरा हामीले यहाँ पढ्यौँ है त। फेरि पढौँ। अनि परमप्रभुले भन्नुभयो, हेर मानिसहरू एकअर्का एक भएका छन् र तिनीहरू सबैको एउटै भाषा छ। अनि भाषा पनि एउटै भाषा बोल्दथ्यो रहेछ त्यस समयमा अघि। अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेछन् अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट रोकिने छैन। सो परमेश्वरले यहाँ बात गरिरहनु भएको कुरा पायौँ। अनि साथमा त अझ क्लियरली हामीले पढ्यौँ कि फेरि पढौँ, तपाईँले राम्रो सुन्नुहोस्। आओ हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदेऊ। अर्थात् हामी भन्ने वर्ड यहाँ पनि एकपल्ट फेरि दोहोरियो मित्रहरू। अर्थात् परमेश्वर चाहिँ एक्लो हुनुहुन्न भन्ने कुरा यहाँबाट बुझियो अघि। अङ्ग्रेजीमा यो साथमा लेखेको छ, let us go down and mix up their languages भनेको कुराहरू हामीले पाउँछौँ अङ्ग्रेजीमा अघि। यहाँ हामीले आओ हामी भन्यौँ, अङ्ग्रेजीमा let us go, अस भन्ने कुरा चाहिँ एउटा प्लुरल शब्द हो, बहुवचन हो। सो यसलाई पनि हामी नोट डाउन गरौँ। जसरी सुरुमा परमेश्वरले आदम र हवालाई बनाउनु भएपछि जब त्यो अदनको बगैँचाबाट आदम र हवाले जुन चाहिँ नगर्नु पर्ने, नखानु भनेको फल खाए पछाडि निकालिदिएका छन्, त्यहाँ पनि हामीले हामी भन्ने वर्ड पढेका थियौँ। यदि तपाईँले नोटिस गर्नु भएन भने तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ है त। सो यहाँ के लेखेको हामीले पायौँ भने फेरि पढौँ साथमा, आओ हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। 8 यसरी परमप्रभुले तिनीहरूलाई त्यहाँबाट सारा पृथ्वीको सतहभरि तितर बितर पारिदिनुभयो र तिनीहरूले त्यो सहर बनाउन छोडे। 9 यसकारण त्यसको नाम बाबेल राखियो, किनभने त्यहाँ परमप्रभुले सारा संसारको भाषा खलबल पार्नुभयो अनि त्यहाँबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीको सतहभरि तितर बितर पारिदिनुभयो। यो जुन चाहिँ बाबेल भन्ने शब्द छ त्यो ठाउँको नाम भनौँ न अघि, जग्गाको नाम जुन चाहिँ बनाइरहेका थिए उनीहरूले, त्यो एउटा सहर, एउटा टावर, त्यसलाई बेबिलोन भनेर अङ्ग्रेजीमा पाउँछौँ, नेपालीमा बाबेल। अर्थात् यो बेबिलोनको अर्थ चाहिँ के हुँदो रहेछ, गडबडी हुँदो रहेछ है त मित्रहरू। सो यहाँ हामीले के कुराहरू पायौँ भने दुईटा कुरा हामीले देख्यौँ। एउटा कुरा त परमेश्वरले मानिस जातिलाई एकदमै बुद्धिमान बनाउनु भएको कुरा अघि, अनि अर्को कुरा के यहाँसम्म आइपुग्दा के बुझ्यौँ भने परमेश्वर सिङ्गल हुनुहुन्न, एक्लो हुनुहुन्न भन्ने कुरा, हामी भन्ने वर्ड हामीले यहाँ पायौँ, बहुवचन। सो यसलाई हामीले एकदमै सूक्ष्म रूपमा आउने दिनहरूमा जाँच पडताल गर्नेछौँ है त। अगाडि बढौँ हामी अब सेमका वंशहरू। 10 सेमका वंशहरू यिनै हुन्। सेम 100 वर्षका भए अनि जल प्रलयको 2 वर्षपछि तिनले अर्पक्षादलाई जन्माए। 11 अनि अर्पक्षादलाई जन्माएपछि सेम 500 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 12 अनि अर्पक्षाद 35 वर्षका भएपछि तिनले सेलहलाई जन्माए। 13 अनि सेलहलाई जन्माएपछि अर्पक्षाद 403 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 14 अनि सेलह 30 वर्षका भएपछि तिनले एबेरलाई जन्माए। 15 अनि एबेरलाई जन्माएपछि सेलह 403 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 16 अनि एबेर 34 वर्षका भएपछि तिनले पेलेगलाई जन्माए। 17 अनि पेलेगलाई जन्माएपछि एबेर 430 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 18 अनि पेलेग 30 वर्षका भएपछि तिनले रौलाई जन्माए। 19 अनि रौलाई जन्माएपछि पेलेग 209 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 20 अनि रौ 20 वर्षका भएपछि तिनले सरुगलाई जन्माए। 21 अनि सरुगलाई जन्माएपछि रौ 207 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 22 अनि सरुग 30 वर्षको भएपछि तिनले नाहोरलाई जन्माए। 23 अनि नाहोरलाई जन्माएपछि सरुग 220 वर्ष बाँचे, 200 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 24 अनि नाहोर 29 वर्षका भएपछि तिनले तेरहलाई जन्माए। 25। अनि तेरहलाई जन्माएपछि नाहोर 119 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 26। अनि तेरह 70 वर्षका भएपछि तिनले अब्राम, नाहोर र हारानलाई जन्माए। 27। अनि तेरहका वंशहरू यिनै हुन्। तेरहले अब्राम, नाहोर र हारानलाई जन्माए अनि हारानले लोतलाई जन्माए। 28। अनि हारान आफ्ना बाबुको सामुमा कल्दीहरूको उरमा आफू जन्मेको देशमा मरे। 29। अनि अब्राहम र नाहोरले आफ्ना निम्ति पत्नीहरू ल्याए। अब्राहमकी पत्नीको नाम साराई थियो अनि नाहोरकी पत्नीको नाम मिल्का थियो। यिनी ती हारानकी छोरी थिइन् जो मिल्का र यिस्काका बाबु थिए। 30। तर साराई बाँझी थिइन्, तिनको कोही सन्तान थिएन। 31। अनि तेरहले आफ्नो छोरा अब्राहमलाई हारानको छोरा आफ्नो नाति लोतलाई र आफ्नो छोरा अब्राहमकी पत्नी आफ्नी बुहारी साराईलाई साथमा लिए अनि कनान देशमा जानका निम्ति उनीहरू तिनीहरूको साथमा कल्दीहरूको उरबाट निस्के अनि तिनीहरू हारान पुगे र त्यहीँ बसोबास गर्न लागे। 32। अनि तेरहको उमेर 205 वर्षका भयो अनि तेरह हारानमा मरे। होस् मित्रहरू, आज हामीले उत्पत्ति 11 अध्यायको 1 देखि 32 सम्म पढिसिध्यायौँ। यहाँसम्म आइपुग्दाखेरि हामीले धेरै कुराहरू हामीलाई जान्नमा आयो है त। एउटा नम्बर अघि पनि मैले भने, परमेश्वरले मानिस जातिलाई बुद्धिमान बनाउनु भएको रहेछ हैन। त्यस पछाडि मानिस जातिले त्यो जमानामा, आजभन्दा यो हजारौँ वर्ष अगाडिको कुरा हो, उत्पत्ति, पृथ्वीको उत्पत्तिको कुरामा हामीले हेरिरहेका छौँ कि त त्यति बेला नै उनीहरूले इँटाहरू कि अलकत्राहरू बनाउन जान्दथ्यो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त मित्रहरू। सो मित्रहरू, अब हामी भोलि उत्पत्तिको 12 अध्याय पढ्छौँ यसरी नै। अनि यहाँसम्म आइपुग्दा तपाईँहरूलाई कहीँ कतै कुनै पनि प्रकारको क्वेसनहरू तपाईँको मनमा छ भने या तपाईँहरूलाई कन्फ्युजन छ भने या तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त मित्रहरू। अनि फेरि पनि म दोहोऱ्याउँछु मित्रहरू, तपाईँहरूलाई यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। यो एउटा जुन पनि एउटा मैले जुन प्रकारको रेकर्ड्सहरू गरेर होइन रेकर्डिङहरू सेयर गरिरहेछु, यसलाई सेयर गरिदिनुहोस् मन पऱ्यो भने कि। अनि त्यसो गर्नाले घरमा बसेर नै कति धेरै मित्रहरूले चाहिँ बाइबलको कुराहरू पढ्न पाउँछन्, देख्न पाउँछन् तथा सुन्न पाउँछन् है त मित्र। सो आजलाई हामी यहीँ